Baruch, drop that shit.
कहाँ छिर्या? कहाँ छिर्या?
अनि बाटोमा कसले च्याप्प समाते जस्तो भयो।
के के भएको सबै भयो।
अनि बाइकमा कोही पछाडि छ कि जस्तो पनि लाग्यो।
तिमीहरूलाई 4 बजे निस्किँदा ढिलो भएको थिएन तिमीहरूलाई, अहिले चाहिँ ढिलो भयो।
लामो यात्रा लामो दूरी, सानो सानो छैन दूरी। माथा पुरै खाली बनाउने तिमी।
ओ हर हर महादेव।
Hello everyone, it's me Dev Vlog. I hope तपाईँ सबजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अब सन्चै त छु भन्नु पऱ्यो होइन, बिसन्चो छ भन्न मिलेन, सन्चै छु। अनि थम्बनेल हेरेर थाहा पाइसक्नु होला तपाईँले पहिलो कुरा त होइन, थम्बनेल हेरेर थाहा पाइसक्नु होला कहाँ जाँदैछु भनेर चाहिँ। अनि आजको प्लान चाहिँ सैलुङ हो। धेरै अगाडिदेखिको जे होस् आमा याङ्री पछिको याद हामीले सोचेको प्लान चाहिँ यो सैलुङ थियो। सो आज फाइनली सक्सेस हुँदैछ। अब सक्सेस हुन्छ या हुँदैन थाहा छैन, बाटो कस्तो छ थाहा छैन है, केही नबुझी हामी जान लाग्छौँ खासमा चाहिँ। अनि केटाहरू कतिजना हुन्छन् मलाई थाहा छैन। अहिलेसम्म टाइममा कति बज्यो, दुई बजिसकेको छ टाइममा, अझै केटाहरूको अत्तो पत्तो छैन है। अब खोइ कतिखेर निस्किने भने आउन्, 1 बजे निस्किने भनेको अझै 2 बजिसक्यो, अझैसम्म केटाहरूको अत्तो पत्तो छैन। सो हेरौँ अब के हुन्छ। अब बाँकी कुरा त तपाईँले देख्नु हुनेछ योभन्दा पछिको भिडियोमा। अब अहिले चाहिँ हामी निस्किन लागेको, अब केटाहरू कतिजना हुन्छ नि थाहा छैन, अब बाटो कस्तो छ नि थाहा छैन, अब यस्तै हो। सो अब आज जाँदैछौँ हामी सैलुङको यात्रा अब शुभ रहोस्, राम्रो होस्, कसैलाई केही नहोस्, हामीलाई मात्र होइन कसैलाई केही नहोस्, यात्रामा सबैको राम्रै होस् भन्दै अब हामी भ्लगलाई अगाडि बढाउँछौँ। अनि अब केटाहरूलाई भेट्छ पहिला, सुरुमा चाहिँ केटाहरू जम्मा हुन्छौँ हामी। सो केटाहरू जम्मा भएपछि चाहिँ यात्रा अगाडि बढ्छ हाम्रो है। सो अब हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने मलाई मिठो कमेन्ट छोडिदिनु होला, एउटा चट्ट मिठो कमेन्ट छोडिदिनु होला भन्दै खोइ भ्लगलाई अगाडि बढाउँछु है त। ल खुसी रहनुहोस् है त, हेर्दै गर्नुहोस्, जोडिँदै रहनुहोस्। ट्याक।
केटाकेटी हो, बल्ल अब निस्केको हामी, निस्केको म चाहिँ है। केटाहरू अब के चाहिँ सल्लाह गरी भेट्ने कुरा भएको छ, अब सल्लाह गरी गरी भेटाउँछु है। अहिले चाहिँ म निस्किसकेको छु टक्क लगाएर चाहिँ होइन। अब हेरौँ के हुन्छ, राम्रै होस् है, यही त हो नि प्रे गर्ने। वा पानी पर्न लागिसक्यो यार केटाहरूलाई। 1 बजेदेखि म आएको यार, यो 3 बज्दा पनि जाँदैन निस्किँदैन भने मलाई रिस उठ्दैन भने, मलाई रिस उठ्छ, 100% रिस उठ्छ नि। हेलो रे फुचीहरूले, अब हेलो भन्नु परिहाल्यो होइन। यस्तो यार मैले त्यतिखेरदेखि वेट गराएर अहिले चाहिँ यतिखेर अझै आउँदैन, उठ्दैन भने म फर्केको मान्छे पनि फर्के फेरि आइरहेको छु म। दिमाग खराब भइसक्यो यार मेरो कसम यार। 1 बजे बोलाएको छ यार, यहाँ 3:30 भइसक्यो, 4 बज्न आँटिसक्यो, फिक्स छ। कहाँको कहाँ थाहा छैन। खोइ त निरज अनि खोइ यार 1 बजेदेखि आएको म, रिस उठ्दैन मलाई। अनि 1 बजे कोठाबाट 1 बजे कोठा आइपुग्यो क्या, 3:30 भइसक्यो, कतिखेर पुग्नु पुग्दैन त्यो सिन्धुपाल्चोक। अहिले अब राजुले फोन गर्छ थलीमा छ भन्छ, दिमाग खराब गर्छ भने थलीमा छ अरे राजुन। म त फर्केको, नजान्छु भने फर्केको। कसम यस्तो रिस उठायो होइन नि मलाई कसम चाहिँ। तिमीहरू पनि जाने कि नजाने फिक्स गर्नु पर्दैन त, अस्ति नै हिजै फिक्स गर्नु पर्दैन। तरिका हो यार, तरिका हो यार यो केटाहरूको यार। 1 बजेदेखि आएको मान्छे यार 3:30 4 बज्न आँटिसक्यो यार, अझै ल्याङ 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 गर्छ त केटाहरूले यार। सानो रिस उठेन हौ मलाई कसम हो न। पानी पऱ्यो यार अब त।
ल हामी चाहिँ बबाल भिजेर खतरा खालको प्रिपेयर भएर गइरहेको छौँ है। केटाहरूको हालत त्यस्तै छ है।
कसम काठमाडौँदेखि पानी परेको, भक्तपुरदेखि पानी परेको, बल्ल यहाँ बनेपा आएर रोक्यो पानी यार, बल्ल बल्ल यार। जोताइदिन्छु म अहिले, जोताइदिन्छु पेलेर आउँदाखेरि। अघि नै पानी पानी उड्यो, अहिले धुलै धुलो उड्यो यार। कहाँ छिर्या, कहाँ छिर्या, कहाँ छिर्या, कहाँ छिर्या? बाइक चलाउनु हुँदैन, कहाँ छिर्या? यो के गरे भने, यो के गरे? अहिले चाहिँ यतिखेर हामी बनेपा आइसकेका छौँ होइन। बनेपामा आउने बित्तिकै हामीलाई धुलोले स्वागत गर्यो, अघि नै पानी भक्तपुरमा पानीले स्वागत गर्यो होइन। यस्तै हो, पानी कहिले धुलो, कहिले पानी, कहिले हिलो होइन, यस्तै छ जिन्दगानी होइन। यही भन्ने त हो नि होइन। लिएर यस्तो धुलो छ यार त। अर्को बाटो छ नि यहाँबाट, यो बाटो छ र अर्को बाटो, मलाई के थाहा त।
यता आऊ न, यहाँ कुरा गर्दै थियो क्या त्यो दाइले।
यतैबाट जाने हो। ल दाजु धन्यवाद धन्यवाद। यत्रो वर्ष भइसक्यो यार, अहिलेसम्म बाटो बनाएको छैन औलाहरूले, अहिलेसम्म बाटो सकेको छैन। तिमीहरू पैसा मात्र खाओ, आफ्नो खल्ती मात्र भराऊ, बाटो काम नगराऊ। कम भयो बाटो बिगारेर राखेको, अहिले हो र बाटो बिगारेको। मुख छाड्छु म त आज कसम से कसम। अहिले हो र यो बाटो बिगारेको, अहिलेसम्म बाटो बनाएको छैन यार। यत्रो धुलो खुवाइराख्नु तँलाई कम गाह्रो छ, यत्रो टाइम लाउने हो। अलि बाटो बनाएपछि छिटो छिटो पर्दैन, यस्तो बाटो बिगारेर राखेर यार सबै ठाउँमा के माया कुरो। फेरि यहाँदेखि यो धुलीखेलदेखि पुरै उता भक्तपुरसम्मको बाटो यस्तो बनाइराख, कहिले बनाउनु सिध्याउने यिनीहरू? गरेपछि अलिक छिटो गर्नु पर्दैन कुत्ताहरू। हो यहाँ यति राम्रो बनाएको छ बाटो है, यतिको बाटो चाहिँ बनाएको छ, बाटो चाहिँ राम्रो बनाएको हो होइन, तर टाइम लाग्यो नि त, टाइम लाग्यो के, दिमाग खराब हुन्छ नि त बाटो टाइम लाउँदाखेरि। त्यतिखेर चाहिँ हामी धुलीखेल आइसकेका छौँ होइन, टक्क लाएर चाहिँ धुलीखेल हुँदै जानुपर्ने हुन्छ नि त सैलुङ। सो त्यसको लागि चाहिँ हामी धुलीखेल आइसकेका छौँ। त्यसरी कुद्नुपर्ने हुन्छ बाटो चाहिँ, यसरी यसरी होइन, न त सकिन नि त। सो यसरी कुद्नुपर्ने हुन्छ बाटो चाहिँ। अब बाटो डेन्जर छ होइन, अब बर्खाको बाटो होइन, यो हरूले बाटो बनाएनन्, अब यस्तै हो बाटो नबनाएपछि। पाइलो यो बाटो नबनाएको कति वर्ष भयो? कतिखेर पुग्ने हो यार, म त आत्तिरहेको छु यार अहिलेदेखि यार, कसम से यार। केटाहरूले ढिलो गऱ्यो नि त, मलाई रिस उठ्यो, यो रिस उठाएको कारणले हो नि त, नत्र यतिखेर चाहिँ कहाँ पुगिसकेको थियो हामी क्या खासमा चाहिँ। अब केटाहरूले यस्तो ढिलो गर्दै होइन, अनि मलाई यस्तो रिस उठ्यो नि आज कसम चाहिँ, यस्तो दिमाग कन्सर्ट तातिहाल्यो क्या मेरो चाहिँ, केटाले ढिलो गरे भएर। बाटो यस्तै छ हालत फेरि होइन, राम्रो बाटो भएको त जतिखेर गए पनि जति बेला गए पनि केही फरक पर्दैन थियो क्या। अब बाटो छ हालत यस्तो होइन, यस्तो बाटोबाट जानुपर्छ नि त। सो अनि उता गएर पनि बाटो कस्तो छ थाहा छैन, अनि के गर्नु गाह्रो भयो। रिस उठेपछि त अनि दिमाग तातिहाल्यो मेरो। अनि त्यसपछि त मैले आज मुख धेरै चलाएँ, सो त्यसको लागि सरी है, अब अन्यथा नमान्नु होला। ओहो धुलो उडायो फेरि। यतिखेर चाहिँ टक्क लगाएर हामी खावा आइसकेका छौँ होइन। खावासम्म बाटो अप्ठ्यारो छ भन्दै खावाभन्दा उताबाट यस्तै छ धुलो उडिरहेको बाटो, के हो यो? ल अब चाहिँ बाटो राम्रो आयो क्या हो केटाकेटी हो। ल गाडी त भित्तामा हाल्दैछ त, कान्छो गाडी भित्तामा हाल्दैछ के, गाडी भित्तामा हाल्दैछ ऊ। गाडी भित्तामा हालेछन् होइन, किन हाल्यो भित्तामा? आहा, यहाँ त बाटो खतरा बनाएको छ त। हिँड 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 हिँड। धेरै अट्ने होला।
यसै हानेर घटाएर हानिदिन्छु म त केलै सक्दिनँ आधै
होइन, उता अनि छैन भन्यो नि त तिमीले।
पुगिहाल्छ नि।
कहाँ
ल अब त वहीँ पुगेर होइन काठमाडौँ 2 दिन
ल म अहिले तिमीलाई पैसा दिन्छु है, हालिदिउ। तिमीहरूलाई 4 बजी निस्किँदा ढिलो भएको थिएन तिमीहरूलाई, अहिले चाहिँ ढिलो भयो? हँ कसम 4 बजी निस्किँदा ढिलो भएको थियो तिमीहरूलाई? बडीगार्ड भइसक्यो ज्यान। खोइ निरज खोइ त, निरज खोइ, निरज
यतिखेर हिँड्ने हो त
खोइ अहिले म त कसम एक्ला त्यतिखेर किन त ढिलो भएको थिएन तिमीहरूलाई? 4 बजी निस्केर ढिलो भएको थियो, अहिले चाहिँ ढिलो भयो तिमीहरूलाई?
होइन, भन्न चाहिँ निरजले भन्न लगाएको नि।
गल्ती त सबै मेरै हो नि।
गल्ती तिम्रै त हो नि।
मेरो साथी
मलाई 1 बजे पसलबाट 12 बजी हिँडेको म यार।
किन हिँड्ने?
पर नि त 1 बजे भेला हुने भन्ने मान्छे यत्रो 1 बजे।
अनि हामी ठ्याक्कै घरबाट 2 बजी हिँड्यो भने त निरज।
अहिले आउला छैन, अहिले आउला छैन यार। दिउ क्या कसम दिउ क्या हो? खिचिरहेको छ ऊ, खिचिरहेको छ ऊ, सुने आइरहेको। हालिदिन्छु म सबै, हालिदिन्छु म। अब दोलाल घाट गएर खाजा खान्छौँ अरे हामीले। अब दोलाल घाटमा गएर भेटौँला एकचोटि है। फोटो खिच्ने ठाउँ हो यो त। ओ भाइ साहब, आहा कति राम्रो ठाउँ यार। आम्मामामामामामामा, यो ठाउँ नआएको त धेरै पो भयो त नि मैले। आहा,
हामी चाहिँ ल आइपुग्यो गाइस। ल ल ल के हुँदैछ?
हेर नि मेरो आँखा
अब
हजुर ठिकै छ,
के छ?
मुरी चिकन काटी
ठिकै छ भनौँ।
हो र
तर तपाईँलाई त
यस्तो आँखा पोलिरहेको
मेरो नि किन
दाइ तपाईँलाई त पागल हो देखेछ, पागल हो देखेछ क्या तपाईँलाई।
पागल हो भन्नेले भिडियो खिचिरहेछ अनि।
यिनीहरू पागल, तिम्रो सबै पागल, म बाहेक। अहिले हामी यतिखेर चाहिँ दोलाल घाट, के अरे दोलाल घाट के भन्छ, दोलाल घाटमा छौँ।
दोलालघाट हो ठ्याक्कै।
अब यहाँ यसो नास्ता सास्ता खाएर चाहिँ हामी चल्नु पनि हुन्छ। सबैले कलरफुल छ, कलरफुल।
निलो निलो ए ल है।
झन् उहाँबाट नछानेर एउटै कलरमा परोस् भनेको निरोजको मेरो चाहिँ एउटै परेछ।
अब यहाँ हामी यस्तो नास्ता खाएर चाहिँ हामी निस्किन्छौँ यहाँबाट। एकजना बाहिर छ यहाँ। ल निरोज के भन्छौ तिमी? यिनीहरू सबै हो ढिलो गर्ने। म 1 बजे आएको, यिनीहरू चाहिँ सब 4 बजे आएको। हामी यिनीहरू
चाहिँ अघि आइपुगेको छ 1 बजे यहाँ है।
आएको भए त म सैलुङ पुगिसक्थेँ होला नि यतिखेरसम्म त।
सैलुङ चाहिँ छलीबाट
प्रहरी चेकिङ हुँदैछ अरे क्या हाम्रो। डेन्जर। खोला त झन् झन् बाटो चाहिँ झन् झन् साँगुरो बनाउँदै रहेछ, तलतिर बगाइरहेको छ नि त बाटो। ऊ हेर्नु सक्नुहुन्छ यहाँ पुरै पुरै माथिबाट ढुङ्गा गुलिन्छ भने पिरो, यहाँ चिप्लिन्छ भने पिरो। आमामा डेन्जर पो छ, डेन्जर पो छ यार। टुनी पाते खोला पुल। ओइ भैँसे रे भैँसे भैँसे, हामी भैँसे आइसकेका छौँ यतिखेर चाहिँ होइन। अब पुग्ने कतिखेर थाहा छैन यार, अझै त्यो उकालो पुल चढेकै छैन यार। ढिलो भयो नि त, लास्ट ढिलो भयो नि त आज। डेन्जर त यहाँ भएछ नि मास के जानु डेन्जर। ओहो हर हर महादेव। मास्किटा हर हर महादेव। पानी पऱ्यो गाइज यार, पानी परेर अब बिजोग भइहाल्यो होइन। भिडियो रोक्नुपर्ने हुन्छ अब, के गर्नु यस्तै हो, पानी परिहाल्यो, पानी परेपछि भिडियो रोक्नु परिहाल्छ। डेन्जर छ यस्तो बाटो यार, यस्तो आमामामामामामा मुनि हेर्दा त डेन्जर पो छ। ओ भाइ साहब, what is this?
कुन ठाउँ रे, कुन ठाउँ रे, कुन ठाउँ रे?
मुडको भन्ज्याङ बिहान बरु 4 बजे जाउँ।
मुडुमा छौँ यतिखेर चाहिँ हामी। पानी यस्तो परिरहेछ बाहिर है, पुरै पानी, पुरै दर्किरहेछ पानी होइन। बाइकले पनि पिकअप नदिँदो रहेछ यहाँ उकालो उकालो चढेपछि है। अनि यतिखेर चाहिँ मुडुको भन्ज्याङ छौँ हामी। अब यहाँ आज बस्ने कुरा भएको छ, अब हेरौँ के हुन्छ, तपाईँलाई भन्ने नै छौँ। अब यही हो। अब हामी यहाँ चिया खान थालेको, चिसो भएको छ, वाइल पानी परेर उहाँदेखि पानी परेर पुरै बिजोग छ यहाँ हेरौँ। अब हेरौँ के हुन्छ। अब
भरि पानी भरेको छ, भिज्दा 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 गरेर यार।
गाइस, हामी चाहिँ आइपुगेछौँ यता कता रे?
मुडे मुडे।
मुडेमा आलु खान आएको हामी चाहिँ। दामी रमाइलो भइरहेछ, चिसो चिसो भइरहेछ। अब कहाँ बस्ने हो थाहा छैन, अत्तो पत्तो।
अत्तो पत्तो छैन होइन? ठिक छ भाइ, तिम्रो खबर ठिक छ है?
हेलो भन्थ्यो, त्यहाँ एउटा युट्युब च्यानल सब्सक्राइब गरेर हालिदिनुहुन्छ दाइले।
ठिक छ होइन खबर?
ल हामी चाहिँ सैलुङ हिँडेको, पानीले डेन्जर भिजेर हामी अहिले मुडे बजारमा बल्ल बल्ल एउटा होटलमा चाहिँ रुमहरू पायो। उता हाम्रो अगाडिको दाईहरूले भनिदिनु भयो रुम, अनि वाइबा भोजनालय भन्ने होटलमा चाहिँ आएर बस्यौँ। बाइक बाहिर छ दुईवटा, दुईवटा बाइक यहाँ राख्यौँ।
त्यो पनि
रुममा
अब चट्ट खाना खाने, रुममा जाने, चेन्ज गर्ने, जुत्ताभित्र 5-5 लिटर पानी छ।
मेरो त छैन।
के के हो
हो नि यार साथी, केटाहरूले गर्दा
के के हो?
ल गाइज,
दुःख पाइयो आज होइन। अब केटाले टाइममै आएको भए यतिखेर यहाँ हुँदैन थियो हामी।
ल्याङ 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 गर्ने होइन, गाला चड्किने गरी हुन्छ।
ल्याङ गर्ने होइन लास्ट। ल केटाकेटी हो, अहिले चाहिँ हामी कहाँ रे? मुडेमै छ होइन, मुडेमै छौँ हामी होइन। अब अहिले चाहिँ हामी होटेलमा आइसकेका छौँ। यी टक्क लगाएर कट्टु खोल्दैछ यता। अनि मुड्को भन्ने भन्दैछ अघि नै यहाँ भिडियोमा।
भिडियो त्यही गरेर हाल्ने भनेको दाइ।
अनि अहिले यतिखेर चाहिँ हामी मुडे छौँ होइन। अब होटेलमा आइसकेका छौँ हामी। हाम्रो बास आज हाम्रो यहीँ हुन्छ, बास आज हाम्रो यही हुन्छ, यही हुन्छ।
यही हुन्छ, यही हुन्छ।
अनि त्यसपछि अब खानासाना खाएर अनि टक्क लगाएर सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ।
ए रेस्ट गर्ने हो।
अब यही हो केटाकेटी हो।
अघिसम्म चाहिँ म कालो भएको थिएँ, अहिले सेतो भयो।
अघिसम्म त मलाई लास्ट रिस उठिरहेको थियो, अहिले चाहिँ रमाइलो भइरहेछ। पानीले भिजेर आए पनि रमाइलो भइरहेछ। सो तपाईँहरूलाई योभन्दा पछिको भिडियोमा अपडेट गर्दै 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 छौँ। अहिले चाहिँ हामी एकछिनलाई बन्द गरौँ, बाँकी कुरा अहिले पछि देखाउँला होइन। ओ जुका लाग्यो यार, यत्रो ठुलो यार। आम लाइट बाल, लाइट बाल, देखेन देखेन, लाइट बाल न देखेन।
खाएर मोटाएको नि त्यत्रो भएको नि,
उतापट्टि यतापट्टि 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 देखाउन।
पानी पानी छिटा गरेर हो क्या।
ओ भाइ साहब, इतना यो मान्छे लागेको छ जुका चाहिँ, यो मान्छे।
खाएर मोटाएको
माथिहरू छोरी
ल अब चाहिँ हामी खाना खान थालेको है। खाना आइसकेको छ, टक्क लगाएर यहाँ छ, खाना हेरिरहेको छ।
खतौती गेम खेल्नेहरू चाहिँ भात एकछिन नदिँदा नि हुन्छ।
खोइ निरज अझै आएको छैन। खाना खाएँ ल हामी, ल हेरेर बस्नुहोस्, खाएँ ल।
ज्योतिष त
कागती कहाँ छ? मलाई त कागती आएन, कागती निचार हालिदिनु।
हजुर
पछाडि हुनुहुन्छ नि त।
भयो भयो।
ल ल गरौँ गरौँ ल।
मेरो साथीलाई चाहिँ आज
भिडियो गरेँ,
एउटा बनझाँक्रीले समाते जस्तो लाग्यो, के छ अलिकति त्यो भएछ।
अघि त्यो बाटोमा आउँदा आउँदै च्याप्प समातेछ मलाई।
म चाहिँ अलिकति फुकिदिनु पऱ्यो नि त साथी होइन, फुकिदिनु पऱ्यो।
भिडियो गर्ने देव दाइ।
अब मेरो पनि अब पहिल्यैदेखिको एउटा सानो कला छ, अब अहिले एक दुईजना चाहिँ निको पनि भएको छ, के हुन्छ हेरौँ है साथी।
के थाहा
ल खरानी अलिकति चाहिँ खरानी चाहिन्छ। अब यो खरानी चाहिँ छ्यास छ।
त्यो अलिक हुँदैन कि।
तिमी खोला खोला हिँड्ने तिमी, सिन्टो मिन्टो तिमी, दिउँसोको भूत तिमी, रातको भूत तिमी, लातको भूत तिमी, बातले नमान्ने तिमी, किन यस्तो भयो तिमी, नाङ्गो नाङ्गो चाको
लामो
तामाङ थप्नु, तामाङ थप्नु न।
तिमी, दिउँसो पनि तिमी, रातभरि नसुत्ने तिमी, आँखा कालो बनाइ हिँड्ने तिमी, अरूको चक्की हेर्दै हिँड्ने तिमी, राला काट्ने तिमी, राला काट्ने तिमी, तलबाट राला फाल्ने तिमी, किन होला यस्तो भएको तिमी, टाउकोदेखि तिमी, पानी खाने तिमी, माथिबाट पानी खाने, तलबाट घिउ फाल्ने तिमी,
माग्ने बेला नाइसला भाङ्रा के के भनेको थियो नि। चिया
तिमी दिउँसोको पनि तिमी, रातको पनि तिमी, मोबाइलमा पनि तिमी, टिभीमा पनि तिमी, घडीमा पनि तिमी, घरमा पनि तिमी, खोलामा पनि तिमी, तिमी राति राति हिँड्ने तिमी, दम्किने हो कि सन्किने हो कि तिमी, झ्यामे झाँक्री तिमी, ओडरमा बस्ने तिमी, पानीमा बस्ने तिमी, घाममा बस्ने तिमी, जलमा बस्ने तिमी, थलमा बस्ने तिमी, जोसुकै भए पनि यो आँधोको मूर्ख पागललाई तिमीलाई
ए होइन,
बिरामी मान्छे किन कराएर? बिरामी मान्छे कराएर
खोइ यो म चाहिँ बिरामी हो के हो, म गर्ने भएन।
राम्रो
नहाँस न, नहाँस न, यो फुक्दैन, यो राम्रो हुन्छ क्या, यो भाइरल हुन्छ क्या, यो गर्नु ल, अगाडि गर्नु ल।
मेरो साथीलाई चाहिँ आज के टाउको दुखाइ जस्तो भएको छ अरे, चक्कर आएको जस्तो भयो अरे सुवास होइन, लामो बाटो हिँड्यो, अब के के मनमा के के सोचेको छ भनेर एकचोटि अब धामी झाँक्री पनि गरिदिनु पऱ्यो, अब आफ्नोसँग भएको कला देखाइदिउँ भन्ने कुरा हो।
लामो बाटो हिँडेर पऱ्यो पऱ्यो।
खास भएको चाहिँ के के हो, लक्षण कस्तो के देखिएको छ?
मलाई त्यो अघि आउँदाखेरि बाटो, त्यो अघि आउँदाखेरि बाटो,
म चाहिँ पानी खाइदिन्छु है, म चाहिँ पानी खाइदिन्छु है।
अघि आउँदाखेरि च्याप्प कहिले समाते जस्तो भयो, अनि अघि ताने जस्तो भयो।
पछाडिबाट ताने जस्तो हुन्छ होला, कसैले अँगालो हाले जस्तो हुन्छ होला।
एकदम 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 अनि कोही पहाडी भएको जस्तो लाग्छ।
ए
अनि अघि यहाँ सुत्न खोजेको निन्द्रा लागेन, फिल्म मात्रै हेरौँ जस्तो लाग्छ।
सुत्न खोजेको होइन, मुत्यो पनि ओछ्यान, ओछ्यान मुत्यो पनि, ओछ्यान मुत्यो पनि होइन, थेत्तेरिका
निन्द्रा पनि लाग्दैन, सुतौँ सुतौँ भन्छु, अनेक थरी दिमागमा खेल्छ।
ल ठिक छ, मैले त्यो बुझिसकेँ। अब अलिकति चामल मान्छे
मन्सिदिउँ गुरुबा।
माइलो कट्टुमा आएछ
अलिकति चामल भयो, म ठ्याक्क अहिले हेरिदिन्थेँ। अब चामल भन, म त्यही पनि टाउको छामेर नाडी छामेर पनि गरिदिन सक्छु।
यसो अलिकति
ल यो ठाडो खोलाको
डङ्गीले चाहिँ
बोक्सीनीले समात्न खोजेको रहेछ, अलिकति जोगाएको छ एउटा साधुले।
समात्यो यहाँ ए हुन्छ ल। एसिड खाली आएको थियो नि त।
ल अब म त्यो एउटा मन्त्र छ एउटा, त्यो फुकिदिन्छु। अब त्यो गरेर एउटा पानी गरौँ, गिलासमा पानी घोलेर खुवाइदिनुपर्छ है। ल अलिकति टाउको यता गरौँ।
खरानी पानी।
के चक्कर सक्कर लाग्छ, कसैले ताने जस्तो लाग्ने, पैसा समाते जस्तो लाग्ने है।
एकदम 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 त्यही।
किन हाँस, बिहे मान्छे हाँस्छ भन्छ।
तिमी खोला खोला हिँड्ने, तिमी खोल्सा खोल्सा हिँड्ने, तिमी राति राति डोली हिँड्ने, तिमी दिउँसो दिउँसो डोली हिँड्ने, तिमी मन भुलाउने, तिमी मन बिगार्ने, तिमी फिल्म मात्र हेराउने, तिमी चक्की मात्र डुलाउने,
मात्रै भयो भने
यो बाहिर मान्छेले हाँसेको हाँस। मेरो साथीलाई ठाडो खोलाको डङ्किनीले समातेको छ। अब त्यसको झारफुक अलिअलि गरिदिन्छु मसँग नि, अब पहिलेदेखि अलिकति कला छ,
ठाडो
अलि राम्रो ठिक चाँडो ठिक हुने गरी भोलि बिहानसम्म चट्ट
चट्ट हुने गरी भोलि बिहान होइन, म अहिले 1-2 घन्टामै ठिक हुने हुन्छ है।
साथीलाई चाहिँ भोलिसम्म ठिक हुने बनाउनु पऱ्यो हजुरले, भोलि बिहानसम्म ठिक हुने बनाउनु पऱ्यो।
ल ल, त्यो चाहिँ गर्नु पऱ्यो साथी।
ल ल हुन्छ हुन्छ।
अघि आउँदा आउँदै मलाई एकदम रिङ्गटा पनि लाग्यो होइन, अनि बाटोमा कसले च्याप्प समाते जस्तो भयो, अनि बाइकमा कोही पहाडी छ कि जस्तो पनि लाग्यो
के के भएको सबै भन।
बेसार पानी खानु घाँटी दुखिरहेको।
होइन। अनि आउँदा आउँदै एक्कासी झ्याप्प के अगाडि कालो मोसो आएको जस्तो, झ्याप्प के अगाडि कालो मोसो आएको जस्तो, झ्याप्प आफू नै नभएको जस्तो फिल भयो। ल त्यसको लागि चाहिँ अब तिमीलाई अलिकति आइडिया केही छ भने अलिकति फुकिदिनु पऱ्यो मलाई है त।
नाडी के छ? नाडी के छ भाइ?
नाडी छ, नाडी छ, नाडी छ, नाडी छ,
पल्स ठिक छ, ल नाडी छ, पल्स ठिक छ, ल नाडी छ, नाडी छ। 1-2 महिना केही हुँदैन, 1-2 महिना केही हुँदैन।
के भने ओ फोन आयो हेर त,
त्यो फोन कसको हो साइलेन्ट गर्नु होइन, म एकैछिन त्यो मन्त्र एकछिन गरिदिन्छु। अलिकति टाउको यता गरौँ है। तिमी टाढो खोला हिँड्ने घुमी हिँड्ने, तिमी रातको तिमी दिउँसोको तिमी रातको तिमी रातको तिमी दिउँसो दिउँसो खोला चला चाली हिँड्ने,
त्यस्तै बनायो
साइलेन्ट गर्न, साइलेन्ट चाहिँ गर्न।
तिमी स्विमिङ पुलमा नाङ्गै खोज्दै हिँड्ने, तिमी भिडियोमा नाङ्गै हेर्दै हिँड्ने, तिमी ठुला ठुला चक्की खोज्दै हिँड्ने, तिमी कल्चौँडा ठुला बाघा हेर्दै हिँड्ने, तिमी चारचोटि चले। एकछिन तिमी
आफै हाँस्न सुरु गर्छ।
ल भइरहेछ।
रातभरि नसुत्ने, तिमी दिनभरि सुत्ने, तिमी दिनमा दुईचोटि खाने, तिमी रातमा चारचोटि चल्ने, तिमी यसरी
हातको रेखा तिमी
हातको रेखा छैन केही पनि, तिमी यसरी कसरी हुन्छ भने पानी खाने घिउ फाल्ने, तिमी चुपमा जाने, हाँगा पाला बनाउने, तिमी रातैभरि चक्की खोज्दै हिँड्ने, तिमी दिउँसो पनि चक्की खोज्दै हिँड्ने, तिमी नचाहिने नचिन्ने केटीलाई रिक्वेस्ट पठाउँदै हिँड्ने, तिमी जे पायो त्यही गफ खेल्दै हिँड्ने, तिमी कुरा चाहिँ केही नहुने,
मुजाको दिशा एउटा चाहिँ कामै नभएको, दुइटै चाहिँ कामै नभएको।
तिमी रातैमा नसुतिकन आँखाको गेडा कालो बनाउने, तिमी दुनियाँको छोरी निन्द्राको चेन हराउने, तिमी गराउँदै गर्ने, तिमी छोल्दा छोल्दै भित्ता सिद्ध्याउने, तिमी मुजा घरका टोपी रुमाल हटाउने, तिमी खतमै पारेर सिद्ध्याउने, तिमी घरको कुलङ्गा राक्षस बनाउने, तिमी
लास्ट एकचोटि
रातमा पनि नसुत्ने, तिमी दिनभरि तिमी डुली हिँड्ने, तिमी चुरोट खाँदै हिँड्ने, तिमी रातभरि जाँडै खाँदै हिँड्ने, तिमी खोला खोला नाच्दै हिँड्ने, तिमी धामी झाँक्री खोज्दा पनि केटी नै भए हुन्थ्यो भन्ने खुसी हुने, तिमी गर्ने क्लब डिस्को डान्स जान पाए हुन्थ्यो भन्ने, तिमी चक्कीको मात्रै खोजीमा जिउ मेरो जाने तिमी, टाउको माथा पुरै खाली बनाउने तिमी, बनाउने तिमी, किन यस्तो छोटा लुगा लगाएको मन पराउने तिमी, मोजा घरका टोपी गलबन्दी सबै खतम पार्ने तिमी, कोठा ढुङ्गी सामान बनाउने पार्ने तिमी, फेसबुकमा नाम हस्तनारायण पण्डित राख्ने तिमी, रातैभरि छोली बस्ने तिमी, फिल्म पनि हेर्ने तिमी, ब्लु फिल्ममा भएका ती केटीको सबै नाम थाहा हुने तिमी, चक्की चक्की पठाउने तिमी, दिनमा हजारवटा रिलभन्दा बेसी पठाउने तिमी।
उही हाँसेर बिगारेको कुरा।
ल है परमेश्वर, तिमीलाई नजानेको नचिनेको हामीले केही नजानी भुलचुक केही गऱ्यौँ भने तिमीलाई राता अक्षता, पहेँला अक्षता, सेता अक्षता, काला अक्षता, पिङ्क कलरका अक्षता, येल्लो कलरका अक्षता भएको ती सबै मरुन कलरका अक्षता, कलेजी कलरका अक्षता भएको ती सबै अक्षता, काला अक्षता, पहेँलो कलरको अक्षता, कालो कलरको अक्षता तिमीलाई छर्की मैले भरिभरि राखेको यो झाँक्री झामी मलाई लागेको यो मनुष्यलाई लागेको रोग जति सबै यता सर तिमी
मन्त्र पढाइ कसलाई पढायो झाँक्रीलाई? कहाँ मलाई सर भन्छ?
बाँकी कपाल यता झर तिमी पारेर तिमी टुप्पा काटी छाला काटी तिमी ठुलो बनाएको तिमी कता हो ए मलाई यो हात कता राखौँ बनाए तिमी परमेश्वर, यो अबुल्ता छोडिदेऊ तिमी, मैले पनि भुलचुकमा केही गल्ती भने भए मलाई माफी गरिदेऊ तिमी।
झाँक्री बाबु यार, यता होइन कि यता
ल है परमेश्वर, तिमी छाया शीतल झैँ पानी झैँ शीतल आकाश झैँ पित्तल बनाइदेऊ तिमी, दाँत झैँ पित्तल बनाइदेऊ तिमी, पहेँला गुदा लेखा तिमी। लामो यात्रा लामो दूरी, सानो सानो छैन दूरी, दूरी सानो सानो छैन दूरी। गलचौडाको खोजीमा हिँडेको तिमी, चड्डी ठुला बिच खोज्दै हिँड्ने तिमी, अनुहार मतलब छैन चक्की कतिको हुनु पऱ्यो भन्ने तिमी, यस्तालाई कहिले भलो होला है परमेश्वर। ल मेको चाल देख्दिनँ म परमेश्वर, बिहान बिहान उठ्दाखेरि छाया शीतल पानी झैँ पित्तल तामा पित्तल चाइ झैँ शीतल बनाउने तिमी। ल परमेश्वर, भुलचुकमा केही गल्ती भयो भए यो मनुष्यलाई माफी गरिदेऊ तिमी परमेश्वर। कपाल बाँकी केही भयो भने उठाइदेऊ तिमी, उमारिदेऊ तिमी, जमाइदेऊ तिमी, जमाइदेऊ मारिदेऊ तिमी। अब रम खाएर झ्याप्प निन्द्रा लगाइदेऊ तिमीले परमेश्वर। मोबाइलको ब्याट्रीमा चार्ज पनि के हो भन्छ, मेमोरी सिद्ध्याउने तिमी परमेश्वर। ल सैलुङको भोलि भिडियो टिकट झ्याप्प खिच्नुपर्छ भन्ने तिमी परमेश्वर। भुलचुक भए माफी दिनु होला। अब रम खाएर ल्याम ल्याम सुत्ने तिमी, पाद्ने कोही छ भने त्यसलाई निकाल्ने तिमी परमेश्वर। चुरोट अब सल्काउ, बाँकी कुरा मन्त्र भोलि पढ्ने तिमी। ल परमेश्वर चट
अब
त्यही दाबाट गाला।
ल।
लड्ने गर्ने पनि लास्टमा अनि पो ठिक हुन्छ त। अनि
तामाङ हानिदिउँ न एकचोटि।
भयो स्टोरेज फुल हुन्छ भयो,
याङ्ला माने प्याङ्ला स्याङ्ला, झ्याङ्ला माने थ्याङ्ला मुजी, तेरी माने बाउला मुजी, पागल मुजी, खाएपछि
स्टोरेज फुल हुन्छ।